चाहिँ अहिले गुप्तेश्वर गुफा छिर्न गइरहेको छौँ। हाम्रो यता सरहरू, उता मिसहरू। ल
मिस हेलो गरिदिनु न यता फर्केर।
ल हामी चाहिँ गुप्तेश्वर मिसको गाडी चाहिँ आएन क्या? मिसको गाडी चाहिँ छुट्यो होइन। हामी चाहिँ ल गुप्तेश्वर गुफा छिर्न जाँदैछौँ यहाँ। आज लास्ट डे, हामी चाहिँ आज बेलुका चाहिँ हामी काठमाडौँ फर्किन लागेको कारणले चाहिँ आज टक्क हामी चाहिँ सबैजना घुम्नलाई होइन, रमाइलो गर्न एउटा गुप्तेश्वर गुफा पोखरामा रहेको होइन, त्यहाँ घुम्न आएका छौँ। देख्न सक्नुहुन्छ।
उतै त चिप्लो हुन्छ होला है।
चिप्लो हुन्छ कि तल गुफा, यहाँबाट चाहिँ दिँदैन जस्तो लाग्यो। ल यही छ गुफा चाहिँ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ भिडियो बनाउन मिल्दैन, देख्न सक्नुहुन्छ। ए यहाँ सास फेर्न गाह्रो हुन्छ। ओ हाम्रो सरहरू तर बाहिरबाट जानुभयो हुन्थ्यो कि अड्केर बसिरहनुहुन्छ। ल छिर्नु छिर्नु, हिँड्नु नि हिँड्नु। यहाँ चाहिँ अक्सिजनको एकदमै धेरै कमी छ है, तर
म नजाने क्या, हिँड्नु न हिँड्नु, त्यसरी भन्नु न क्या, हिँड्नु।
ल सिसिटिभी क्यामेरा हो, त्यही हो।
केही नै हुँदैन क्या हिँड्नु। म त कति
यति घुमेर त्यहीँ निस्किने मात्रै कि गुफा।
स्कुलबाट जाँदाखेरि कतै जान्थ्यौँ हामी चाहिँ उता स्कुल गुफा होइन, के गुफाहरू कति छिर्थ्यौँ हामी।
हामी चाहिँ कहिले टुर आएको हो क्या, हामी 10 कक्षा कति कक्षा हुँदा आएको टुर। ऊ तलैसम्म जानुपर्ने हुन्छ हामी चाहिँ होइन, देख्न सक्नुहुन्छ तलै छ नि।
आउँदा यही बाटो फर्किने हो।
उयो उताबाट फर्किने सिँढीबाट।
कति भिड गरेको
भने जस्तो छैन नि, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ टक्क हाम्रो पोखरा स्थित
त्यो बनायो कि के होला है। हेलो गाइस, हामी चाहिँ
देख्न सक्नुहुन्छ है। मान्छे चाहिँ टनाटन भिड छ होइन, बाटो पनि एकदमै चिप्लै, पानी रसाइरहेको छ यता। हामी चाहिँ टक्क लगाएर हिँड्दैछ हामी। ल यस्तो सानो गुफा छिरेर हिँड्नु पर्ने हुन्छ यहाँ चाहिँ अब।
हिँड्नु हिँड्नु हिँड्नु
ल हेर्नु यहाँ चाहिँ सानो गुफा छ होइन, अन्न गुफा छिर्दै हिँड्नुपर्छ हामी चाहिँ यहाँबाट।
हिँड्नु हिँड्नु मिस। कति सानो रहेछ, बिस्तारै बस्ने ठाउँ।
ल हेर्नु यस्तो यहाँ चाहिँ वाइफाईको सुविधा छ होइन, उहाँ अगाडि छ सिसिटिभीहरू छ यहाँ चाहिँ। ल यहाँ चाहिँ एकछिन मैले भिडियो चाहिँ बन्द मारेँ। ल
सिँढी त रहेछ होइन
चिप्लो हो। ल सो हामी चाहिँ झरिसक्यौँ है तल तल।
कति धेरै ओह्रालो के है।
ए डेभिड हल यहीँ छ।
यहीँ हो अब।
तल। ए ल मान्छेको चाहिँ भिड खोइ यतापट्टि बस्नु त तपाईँ। मान्छेको चाहिँ भिड एकदमै चापाचाप छ है। हामी चाहिँ यता अगाडि ओह्रालो बाटो पनि आइरहेछौँ होइन। अब तल चाहिँ गुफा पनि छ, गुफाबाट तल एउटा डेभिड फल छ होइन, त्यो चाहिँ एकदमै ठुलो झर्ना भएको ठाउँ छ होइन। तल चाहिँ त्यो तल गएर चाहिँ हामी देखाउनेछौँ। हेर्न सक्नुहुन्छ मान्छेको भिडभाड टन्न छ। अब यहाँ चाहिँ भिडियो बन्द छ, तर अब यहाँ चाहिँ बनाउन मिल्दैन। ल सो हामी चाहिँ गुफाभित्र छिरिसक्यौँ है। तल चाहिँ मान्छे एकदमै धेरै छ क्या, तल चाहिँ बेसरी नै ए बेसरी टना मान्छे लाइन छ लाइन। यता गुफा छिर्ने चाहिँ त्यहीँबाट छ, त्यहीँबाट। यहाँ देखिन सक्नुहुन्छ हाम्रो यहाँ सब सर मिसहरू है, पुरै खुसी हुँदै
के हो?
ल आउनु आउने त हजुर। ल ल ल छिरौँ न। ए सरी सरी सरी। ल ल ए लाइनमै बस्नुपर्ने जत्ता पनि। ल सो गाइज, ल हामी चाहिँ गुफा छिर्यो है। हात दिनु सविता मिस। ल हामी चाहिँ यहाँ सानो छ क्या गुफा चाहिँ बेसरी, तर मान्छे चाहिँ बेसरी ठुलो हो क्या यहाँ हेर्न, धेरै क्या मान्छे।
ढुङ्गा हेर्नु न,
ए सक्नुहुन्छ गाइज होइन, चिसो पानी तप तप चुहिरहेको छ है।
टाउकोमा चाहिँ
बरफ जमेको छ मान्छे चाहिँ हेर्नु लास्टसम्म अगाडिदेखि छ मान्छे त,
एक लाइनबाट हिँडेको भए के टक्क आउँछ।
मान्छे त बेसरी छ। छिरौँ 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 ल यताबाट आउने।
सानो छ रहेछ है हाम्रो बाटो।
यो उताबाट आउने जाने सब यत्रो बलबाटै छ सबै जाने आउने। देख्न सक्नुहुन्छ है, जाने नि यहीँबाटै सानो नानी बाबुहरू पनि हिँड्दा छ। यो गुफा छिर्न चाहिँ बहुतै गाह्रो थियो, तर पहिलोचोटि म आउँदा यहाँ होइन, लगभग 3-4 वर्ष भयो क्या म यो गुफा 4 वर्षपछि फेरि छिरेँ। म पहिला 10 कक्षा पढ्दा नै आएको थिएँ। तर
त्यति धेरै टाढा नि
कति 5 मिनट लाग्छ दाइ?
यहाँबाट अझै 15 मिनट।
मान्छेको भिडले गर्दा चाहिँ धेरै टाइम लाग्ला जस्तो लागिसक्यो है। छिरेकै आधा घन्टा हुन लागिसक्यो क्या लगभग, तर एकै ठाउँ जाम परेर चाहिँ अड्के अड्किसक्यो मान्छेहरू। यत्रो जब बाटो छ। काठमाडौँको गाडीको जामभन्दा ठुलो जाम छ क्या तर यहाँ काठमाडौँमा बरु यति जाम हुँदैन।
एक लाइन आउनु न, एक लाइन सबैजना आउँछ कि।
सब एक लाइन मिलेर आऊ। ल ले हेर्दै यस्तो सानो गुफाबाट छिरेर टक्कै यस्तो चट्टान मुनि
हामी छौँ।
हामी छौँ, चट्टान मुनि यहाँ तपाईँ
मेरो पनि लिनुहोस्।
तपाईँ देखिँदैन कि अँध्यारोमा।
म देखिन्छु, तपाईँ लिनु।
ल हेर्न एक लाइनमै मान्छे अड्केछ क्या बेसरी। हेलो, अगाडि हिँड्ने होइन क्या दिदी, लाइनमा बस्नु, उताबाट नि आउँदैछ। एक एक लाइन बस्नु कि एक एक लाइन, यताबाट नि मान्छे आउँदैछ क्या।
एक लाइन
एक लाइन चाहिँ चलो, एक लाइन चाहिँ।
एउटा साबुन।
ल सो गाइस, चाहिँ एकदमै धेरै गाह्रो भइसकेको छ होइन। म चाहिँ तपाईँहरूलाई अझै अगाडि गएर यो गुफा निस्कि भएपछि चाहिँ म तपाईँलाई भिडियो गरेर चाहिँ सबै देखाउनेछु होइन, हेर्दै गर्नु होला अन्त्यसम्म। ल सो गाइज, हामी चाहिँ अब सानो गुफाबाट चाहिँ छिरिसकेका छौँ होइन। जाम यति धेरै पऱ्यो कि आमा काठमाडौँमा बरु के पर्थ्यो होला त्यस्तो जाम, यहाँ यस्तो पऱ्यो कि
ट्राफिकको जाम हुन्थ्यो काठमाडौँमा दिन।
यति ठुलो जाम परिरहेको छ कि यता।
वहाँ पे रहेंगे तो लाइन चलती रहेगी। चलो चलो चलो। यहाँदेखि रहन्छ फेरि है, आउने आउँदैछन् फेरि।
फाइनली आइपुग्यो गाइज हामी चाहिँ होइन, देख्न सक्नुहुन्छ यता छ डेभिड फल, यहाँ ठुलो झर्ना छ क्या यहाँ चाहिँ। ल देख्न सक्नुहुन्छ होइन। हजुर इधर है, इधर इधर देख्नु। पहिला त यो बार थिएन क्या हामी आउँदा, आउनु न छिटो सबिता मिस। पहिला हामी आउँदा चाहिँ यस्तो थिएन होइन, अहिले चाहिँ तर धेरै बबाल पनि बबाल हो यहाँ यो डेभिड फल देख्न सक्नुहुन्छ होइन। यहाँ छ डेभिड फल चाहिँ, डेभिड फल यही हो डेभिड फल चाहिँ होइन। गुफाको भित्र छ, त्यहाँ भित्र छ, यहाँ तलबाट जान मिल्दैन, उताबाट देखिन्छ। यता अगाडिबाट चाहिँ देख्न सकिन्छ है। यता चाहिँ टन्न पूजा गर्ने ठाउँहरू पनि छ होइन। ल सो गाइस, हामी चाहिँ धेरै पछि पोखराको यो त्यही हो डेभिड फल भन्ने चाहिँ देख्न सक्नुहुन्छ। झर्ना उता भित्रपट्टि अहिले अँध्यारो भएर देखेन नि। सो गाइस देख्न सक्नुहुन्छ झर्ना चाहिँ उतै भएको होइन, त्यो त्यहाँबाट टक्क झर्ना झरिरहेको छ होइन। यो झर्नाको डेभिड फल नामै त्यही भएर राखेको के। एकजना अमेरिकन व्यक्ति चाहिँ होइन त्यहाँबाट झरेर चाहिँ अनि डेभिड भन्ने नाम भनेर चाहिँ त्यहाँबाट खसेर चाहिँ यो ठाउँको नाम चाहिँ डेभिड फल राखेको कि गाइस। देख्न सक्नुहुन्छ होइन, मान्छे टनाटन छ, भरिपूर्ण छ, ऊ माथिदेखि तलसम्म सब छ। यता हाम्रो मिसहरू पनि आएर रमाइरहनु भयो। ऊ त्यहाँ छ क्या डेभिड फल चाहिँ, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ झर्ना होइन, त्यहाँ ठुलो झर्ना झरिरहेको छ। यही हो डेभिड फल चाहिँ। ल ल हाम्रो सरी सर चाहिँ एकदमै खुसी भइरहेको होइन, आज यहाँ डेभिड फल घुमाउन ल्याइदिएको। आज लास्ट डे भएर मात्र नत्र हिजो अस्ति त यिनीहरूलाई लोधो फिल गरेर लिएर हिँडेको। देख्न सक्नुहुन्छ मान्छेहरू पनि एकदमै धेरै छ होइन, एकदमै खुसी भइरहेछ कि यिनीहरूलाई। देख्न सक्नुहुन्छ त्यही हो झर्ना। ल त्यही हो गाइस, अब हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ होइन एकछिनमा चाहिँ। अब हामी चाहिँ टक्कै यहाँबाट निस्किएर चाहिँ अनि एकछिनपछि चाहिँ अब हामी बाहिर निस्किन्छौँ नि त, भित्र चाहिँ हामी चिल गर्नुपर्छ होइन। आज पनि बेलुका टु रिटर्न भए पनि बेलुकाको भिडियो पनि म बनाउँछु होइन। हामी जब गाडी चढ्न जाने बेलै हाम्रो यहाँ पनि आइसक्नु भएको छ। ल सो त्यही गाइज हेरिहाल्यो होइन, देवी फले यो झर्ना होइन। अब ल हामी चाहिँ एकैचोटि पछि अब तपाईँलाई चाहिँ यसो माथि जाने बेलै मात्रै भेट हुन्छौँ। अब एकछिन यहाँ बस्छौँ, फोटोसोटो खिच्छौँ अनि जान्छौँ है त गाइज। ल सो हामी चाहिँ घुमेर पनि फर्किसक्यौँ है तलतिर। अघि योबाट आएर अड्केको थियो, अहिले यो जाने बेला अड्केको, फेरि हामी चाहिँ सबजना फर्किसक्यो गाइज हामी चाहिँ। ल टक्क हामी चाहिँ अब यहाँबाट निस्किन फेरि कति टाइम लाग्ने त थाहा छैन, छिर्नलाई लगभग आधा घन्टा लाग्यो हेर्ने मान्छेहरू। यहाँ सानो गुफा छ कि, यो चाहिँ गुफा जस्तो एउटा छिरेर अनि यताबाट पनि गएर उताबाट नि आउनुपर्छ कि, त्यही भएर। ल अब अहिले चाहिँ यस्तै हो। ल अब एकैचोटि बाहिर गएपछि भेटौँला है त। अब अहिले अलिकति सास फेर्न पनि धेरै गाह्रो भइरहेको होइन, रातै यहाँ अहिले रात भइसक्यो है। ल सो त्यही गाइज, ल अब एकैचोटि बाहिर गएपछि भेटौँला है त। ल ल सो गाइज हामी चाहिँ गुफाबाट बाहिर निस्क्यो फाइनली।
के हो यो सेतो सेतो?
ए बाहिर निस्किएको, बाहिर चाहिँ टलल घाम लागिरहेछ। छिर्ने मान्छे यताबाट, निस्किने मान्छे यताबाट। सो त्यही गाइज हामी चाहिँ टक्क लगाएर आज गुप्तेश्वर गुफा घुमेर निस्क्यौँ है। तर एकदमै थकिन लागिरहेको किनकि यस्तो साह्रै उकालो हो कि फुल सिँढी।
के गुफा रे भाइ?
सिँढी सिँढी गुप्तेश्वर। हजुर आन्टी, गुप्तेश्वर गुफा है। हेर्न सक्नुहुन्छ। हँ? ल सो फाइनल गाइज हामी चाहिँ बाहिर निस्किसक्यौँ है, देख्न सक्नुहुन्छ बाहिरको भ्यू। गुफाभित्र छिरन्टको बाहिर निस्किसक्यौँ। यहाँ चाहिँ हाम्रो एउटा विष्णुजीको मूर्ति, ठुलो न ठुलो मूर्ति छ कि गाइज, हेर्नु न, देख्न सक्नुहुन्छ है। यस्तो बवाल छ कि है, खतरा बेस्ट हो कि गाइज, चाहिँ बेस्ट। मान्छेहरू हेर्न कति धेरै छ गाइज है। सो गाइज यही हो है गुप्तेश्वर गुफा चाहिँ पोखराको होइन। ल सबैजना यसो भिजिट गर्न सक्नुहुन्छ है।
हाम्रो उता
ल सो त्यही गाइज अब आजको लागि होइन यति नै भन्न चाहन्छु नि। ल कस्तो लाग्यो मिस तपाईँलाई गुफा घुमेर?
एकदमै राम्रो के।
एकदमै राम्रो। सर तपाईँलाई कस्तो लाग्यो? सर कस्तो लाग्यो तपाईँलाई? बेस्ट। मिस तपाईँलाई गुफा घुमेर कस्तो लाग्यो?
एकदम रमाइलो। अलि अक्सिजनको चाहिँ कमी भयो, अलि अफिस ला।
हो तपाईँलाई मिस?
एकदम रमाइलो, तर गाह्रो भइरहेको छ तल आएको भएर।
ए गाह्रो भयो। यता हाम्रो कल्पना मिसलाई कस्तो लागेको छ मिस? मिसलाई पनि रमाइलो लाग्यो आज? ल सो त्यही गाइज हेर्नु यति धेरै मान्छेहरू छ कि होइन आज यता। पैदल जाऊँ भन्छ। ल पाउँछ सर खोइ। ल सो त्यही यही हो गाइज है हाम्रो गुप्तेश्वर गुफा चाहिँ पोखरामा रहेको है। ल सो त्यही गाइज अब आजको लागि होइन यति गुप्तेश्वर गुफा घुमेर आयो। अब हामी चाहिँ टक्क लगाएर यताबाट चाहिँ अब हामी कहाँ जान्छौँ भन्दाखेरि अब सिधै रुमपट्टि गएर चाहिँ आज नाइटको लागि निस्किन्छ। सो आजको लागि यति नै भन्न चाहन्छु भने जे जस्तो भयो होइन राम्रोसँग हेरिदिनु भयो होला भन्न चाहन्छु भने ओके अब भेटौँला है त अर्को भ्लग।